आजको हाम्रो क्लासमा अकाउन्टिङ इक्वेसन पढ्न गइरहेका छौँ। अकाउन्टिङ इक्वेसनको एउटा क्वेसन यहाँ रहेको छ, यसलाई स्क्रिनसट लिनुहोला। यसको बारेमा हामी गर्दै जानेछौँ। यसको फर्मेट बनाउन म लागेँ, तपाईँले पनि फर्मेट बनाउनु, म सँगसँगै बनाउनु। एकाउन्टिङ इक्वेसन EQUATI equation, यसको फर्मेट सजिलो छ, सिम्पल छ, गरिराख्नु भएको होला, थाहा छ। सुरुमा के हुन्छ? सिरियल नम्बर, त्यसपछि ट्रान्जेक्सन, त्यसपछि के हुन्छ? Assets equal to capital plus liability, assets equal to capital plus liability. Format सबैलाई याद छ। यति भएपछि अब हामीले क्वेसन गर्छौँ सिधै क्वेसनमा वानमा के भनेको छ? Commerce cement business with cash. Commerce cement भनेको यो के हो? Started, STARTED, started business with cash Rs 1,50,000। अब जे छ त्यही लेखिदिउँ यति यहाँ ट्रान्जेक्सनमा। कमर्स सिमेन्ट बिजनेस सही, अनि यस मात्र लेखे नि भयो। Commerce cement business with cash लेखे पनि भयो। क्यास कति दिएको छ? 1,50,000। क्यापिटल कति भयो? 1,50,000। ल्याबिलिटी छैन। ल्याबिलिटी कस्तो अवस्थामा हुन्छ? लोन लिएको भए, यदि यो अवस्थामा लोन लिएको भए त्यो बेलामा ल्याबिलिटी आउँछ। सुरुको इक्वेसनलाई फर्स्ट इक्वेसन लेख्न पनि सकिन्छ, बिगिनिङ इक्वेसन लेख्न पनि सकिन्छ। मैले बिगिनिङ इक्वेसन लेखेँ। बिगिनिङ इक्वेसनमा कति भयो? यहाँ 1,50,000 छ, 1,50,000 नै लेखिदिउँ। अनि यता पनि 1,50,000 छ, त्यही नै लेखियो। अनि यहाँ केही छैन, केही नलेखौँ। अर्को छ दुई नम्बरमा। दुई नम्बरको क्वेसन के छ? Purchase goods worth Rs 50,000 and made partial payment Rs 35,000। Purchase भन्दा बित्तिकै किनियो के? सामान। सामान किनेपछि के हुन्छ? हाम्रो सम्पत्ति बढ्छ, हामीसँग सम्पत्तिको मात्रा बढ्छ। अनि मेड पार्सियल पेमेन्ट भने, मेड पार्सियल पेमेन्ट भनेको सामान किन्ने बित्तिकै किन्यो, तिरेको मूल्य, सरी, सामान किन्ने बित्तिकै तिरेको मूल्य कति हो? 35,000। भनेपछि यो क्वेसनले के भन्न खोज्यो? 50,000को सामान किन्यौँ कहीसँग, तर हामीले 35,000 बुझायौँ, बुझाउन बाँकी कति रह्यो? 15,000 त बुझाउनु पर्ने बाँकी रहेछ। भनेपछि यो 15,000 बुझाउनु पर्ने, तिर्न पर्ने भनेपछि के हुन्छ? ल्याबिलिटी, ल्याबिलिटिज। भनेपछि अब यसलाई गरौँ, purchase goods and made partial payment, TIL payment, purchase goods and made partial payment लेखियो। अब पैसा कति भने किन्यो कतिको? 50,000। भनेपछि 50,000को सामान बढ्यो हाम्रोमा। त्यसपछि पार्सियल पेमेन्ट कति तिर्यो? 35,000 तिर्यो। भनेपछि के तिर्छ? क्यास तिर्यो। 35,000 हाम्रो एसेट्सबाटै घट्यो। घटेकोलाई के गरिन्छ? ब्राकेटमा माइनस गराएर राखिन्छ। त्यसपछि अनि 15,000 जुन छ यो के भयो? ल्याबिलिटी तिर्नुपर्ने छ नि त। 35,000 पो भर्खर तिरेको, तिर्न पर्ने कति छ? 15,000। 15,000 के हो? ल्याबिलिटी हो। क्यापिटल केही भयो? भएन, क्यापिटलमा जिरो। भनेपछि अर्को इक्वेसन गरौँ, न्यू इक्वेसन। अर्को इक्वेसनलाई न्यू इक्वेसन लेख्ने, न्यू इक्वेसन। अब न्यू इक्वेसन गर्दा के गर्ने हो त भन्दा यो 1,50,000 छ, त्यसमा प्लस 50,000 क्यालकुलेटरमा थिच्, माइनस 35,000 क्यालकुलेटरमा थिच्दाखेरि कति आउँछ? त्यति नै यहाँ लेखिन्छ, 1,65,000 हो, पक्कै पनि होला। अनि यो 15,000। अब यो मिल्यो किन कसरी हेर्ने? यो 1,50,000 जुन छ र यो 15,000 जोड्दा 1,65,000 आउँछ किन? कसरी? किनभने हामीले यहाँ प्लसको साइन लेखेको थियौँ माथि, अनि यहाँ इक्वल टु हुन्छ, यो र यो जोड्दाखेरि कति आउनु पर्यो? 1,65,000 आउनु पर्यो। यो र यो जोड्दाखेरि कति? 1,65,000 आउनु पर्यो, नत्र भने हाम्रो हिसाब मिलेन। हाम्रो यताको क्यालकुलेसन, माथिको क्यालकुलेसन केही मिस्टेक छ भन्ने बुझ्नु पर्यो, होइन भने। अब अर्को गरौँ, 1,50,000 थियो। अब अर्को गरौँ, 3 नम्बरमा क्वेसन पढौँ पहिला। Borrowed loan from bank Rs 30 lakh भन्यो। ब्याङ्कबाट लोन लियो, के लियो? लोन। लोन के हो हाम्रो? ल्याबिलिटी हो। लोन भनेको फिर्ता गर्नुपर्छ, त्यसैले ल्याबिलिटी हो। लोन लियो ब्याङ्कबाट 30,000 भनेपछि यो लोनको यो पैसा जे छ यो त हामीसँग आएको क्यास हो। हामीसँग क्यास आयो, क्यास आयो मतलब हामीसँग एसेट्स के भयो? बढ्यो। अनि यो लोन तिर्न पर्ने भएपछि के हो? ल्याबिलिटी हो। भनेपछि हामीले लेखौँ पहिला borrowed loan, BORROWED, borrowed loan from bank लेखे पनि भयो, बरोड लोन मात्र लेखेँ मैले। कति लियो लोन? 30,000।
30,000 लोन लियो भनेपछि 30,000 त एसेट्स बढ्यो, यो 30,000 एसेट्स बढ्यो। अनि बढ्न पर्यो के, लोन त फिर्ता गर्नुपर्छ, त्यसैले बढ्यो ल्याबिलिटी पनि कतिले 30,000ले नै बढ्यो। सबैले बुझ्नुभयो होला, नबुझेको भए कमेन्ट गर्नु होला, फेरि बुझाउने प्रयास गर्नेछु अर्को क्वेसनमा। अब यसलाई पनि बन्द गरिदिउँ, न्यू इक्वेसन फेरि लेखौँ। न्यू क्वेसन, अब 1,65,000मा 30,000 जोड्नु पर्यो, 1,95,000, अनि 1 लाख यहाँ जिरो छ, 1,50,000 प्लसको थियो, लाइन मेटेछ सरी। अनि 15,000मा 30,000 जोड्दा 45,000, सिम्पल छ। क्यास आयो एसेट्स 30,000, ब्याङ्क लोन लिँदा, अनि लोन ल्याबिलिटी हो, ल्याबिलिटीमा गयो 30,000। अब 3 नम्बर भयो, 4 नम्बर। 4 नम्बर गर्नुभन्दा पहिला क्वेसन पढौँ। Sold goods costing Rs 20,000 to Rakesh at Rs 25,000। सामान बेच्यो कतिको? 20,000 पर्ने सामान बेच्यो। राकेशलाई यहाँ नाम दिएछ, नाम दिएपछि उधारोमा बेच्यो, पैसा आउनुपर्ने चाहिँ एकाउन्ट रिसिभेबल हुन्छ। कतिमा बेच्यो? 25,000 भने। 20,000को सामान 25,000मा बेचेपछि के भयो यहाँ? नाफा भयो हामीलाई, अभियसली नाफा भयो। त्यसपछि सोल्ड गुड्स एट प्रफिट लेखौँ हामीले यहाँ। ट्रान्जेक्सनमा हामीलाई थाहा छ नाफा भयो भन्ने, त्यसैले गुड्स एट प्रफिट। नाफा कसरी भयो? 20,000 पर्ने सामान 25,000मा बेच्यो। के गर्यो? सुरुमा सोल्ड गुड्स भन्यो कतिको? 20,000को सामान बेच्यो भनेपछि सामान हाम्रो गयो, गएपछि के हुन्छ? माइनस हुन्छ। अनि आयो कति? 25,000। 25,000 आयो। 25,000 आएपछि हाम्रो कति नाफा भयो त? 5,000 नाफा भयो। नाफा क्यापिटलमा जोडिन्छ। अनि ल्याबिलिटी छ र छैन? जिरो, ल्याबिलिटी जिरो। यसलाई पनि बन्द गरिदिउँ। 25,000 है, सरी, 25,000 5,000 जिरो, 25,000। यो जान्नु भएन भने 25,000 माइनस 20,000 प्लस 25,000 क्यालकुलेटरमा दबाउनु 5,000 पक्कै पनि आउँछ। अब पाँचौँ नम्बरमा जाऊँ। पाँचौँ नम्बरको क्वेसनले के भनेको भन्दा cash receive from Rakesh Rs 24,500। राकेशबाट आयो क्यास कति? 24,500 in for full settlement of his account भनेपछि त्यसलाई तिर्नु, राकेशलाई तिर्न पर्ने कति, राकेशले हामीलाई तिर्न पर्ने कति थियो? यहाँ 25,000 थियो। 25,000मा बेचेको नि त हामीले पहिला 20,000को सामान 25,000 थियो, तर कति तिर्यो? 24,500। 24,500 तिर्यो र अकाउन्ट सेटल गर्यो भन्नको मतलब यहाँ 500 के रहेछ, हामीले डिस्काउन्ट दिएछौँ, discount allow. Cash receive from Rakesh भन्यो, क्यास आयो, यहाँ लेखौँ क्यास रिसिभ फ्रम राकेश। कति आयो त क्यास? क्यास आयो 24,500, 24,500, सरी यसो माथि मिस्टेक भयो, 25,000 काटेको थियो, सरी मैले यहाँ एउटा मिस्टेक गरेँ, तपाईँले ख्याल गर्नु भएन होला। यहाँ न्यू इक्वेसन लेख्न छ, न्यू इक्वेसन भयो। 1,95,000मा 20,000 घटाउँदा र 25,000 जोड्दा कति हुन्छ? 2 लाख, पक्कै पनि 2 लाख हुन्छ। अनि 1,50,000मा 5,000 जोड्दाखेरि 1,55,000 हुन्छ र 45,000मा 0 जोड्दा 45,000 नै भयो। न्यू इक्वेसन लेख्न छुटेको थियो, ख्याल गर्नुभयो होला। अब हेर्नु पर्यो 1,55,000 प्लस 45,000 गर्दा 2 लाख आउँछ, बराबर भयो। ल हिसाब अर्को छ cash receive from Rakesh. Cash आयो कति? 24,500, जति आयो क्यास त्यति लेखियो, 24,500 क्यास आयो। कतिको लागि सेटलमेन्ट गर्न थियो? 25,000 आउनु पर्ने थियो, 25,000 अकाउन्ट रिसिभेबल थियो, 25,000 माइनस भयो, 25,000 24,500 आएको है, थोरै मिस्टेक भएछ यहाँ, 24,000 मात्र भएछ, 24,500 आएको हो, 500 5,000 होइन, 24,500 आयो। 25,000 आउनुपर्ने थियो, एकाउन्ट रिसिभेबलमा थियो हाम्रो 25,000 माथि, अनि हामीलाई घाटा लाग्यो कति? 500 घाटा लाग्यो। हामीले त 25,000 आउने भनेको थियौँ, तर 24,500 आएपछि 5,000 नोक्सानीको रूपमा देखाइयो। ल अनि जिरो एकाउन्ट रिसिभेबलको 25,000 थियो, 25,000 घटाइयो, कति लिएर? 24,500 लिएर, 24,500 लिएर हामीले कति घटाइयो त? 25,000को हिसाब घटाइयो। अब अर्को क्वेसन छ भनेपछि यसलाई के लेख्नु पर्यो? फेरि जोडेर न्यू इक्वेसन भनेर लेख्नु पर्यो। न्यू इक्वेसन न्यू इक्वेसनमा कति आयो? 1,99,500 कमी आयो नि त। त्यसपछि 1,54,500, अनि यहाँ कति आयो? 45,000 थियो, 45,000 नै आयो। अब अर्को गरौँ। अर्को क्वेसन के छ? लास्टको क्वेसनमा छौँ। स्यालेरी पेड आरएस 12,000। स्यालेरी कति तिर्यो? ल यहाँ स्यालेरी पेड लेखौँ, छैठौँ salary paid SALARY paid paid salary paid RS 12,000। Paid भन्ने बित्तिकै के भयो? क्यास गयो भन्ने बुझ्नु पऱ्यो। कति? 12,000 तिर्यो। 12,000 तिरेपछि के भयो? एसेट्स घट्यो, माइनस भयो। त्यस्तै आरएस 3,000 वाज ड्यु, 3,000 हामीले दिन छ, ड्यु भनेको हामीले तिर्न पर्ने हो। कति रहेछ खासमा? 15,000 स्यालेरी रहेछ, दियो कति? 12,000। 12,000 प्लस 3,000 15,000 स्यालेरी थियो, 12,000 दियो, तिरेपछि के भयो? क्यास माइनस भयो। भनेपछि यो 3,000 के रहेछ? दिन पर्ने रहेछ। अब दिन पर्ने छ भनेपछि यो के हो? हाम्रो ल्याबिलिटी हो कति? 3,000। अनि क्यापिटलबाट घट्न पर्ने कति थियो? 15,000। 15,000 घट्न पर्ने थियो, तर घट्यो कति? 12,000। ल्याबिलिटी हामीसँग क्यास छ, हामीसँगै क्यास भए पनि ल्याबिलिटी भएपछि त्यो क्यास भएको नभएको एउटै हो। त्यसैले 3,000 ल्याबिलिटीमा चढाइन्छ, यताबाट यता जान्छ। अब लोजिक लाउन खोज्नु भएन भने के गर्नु सजिलो छ भन्दा यो 12,000 भयो, त्यो क्वेसनले भने 12,000 पेड, यो माइनस गरेर एसेट्समा, अनि 3,000 ल्याबिलिटी भने ड्यु भने त्यो ल्याबिलिटी भयो, ल्याबिलिटीमा लेखियो। र अब हिसाब मिलाउनलाई कति चाहियो त? यहाँ 3,000 प्लसमा छ, यहाँ माइनस 12,000 छ, निकाल्न पर्यो कति? माइनस 12,000। माइनस 12,000 निकाल्न परेपछि क्यापिटलमा माइनस 15,000। किन यस्तो भयो भन्नुहुन्छ भने assets equal to capital plus liability छ, त्यो त थाहा छ, प्लस ल्याबिलिटी छ भनेपछि क्यापिटल भनेको के छ? Assets minus liability. Assets minus liability गर्दा कति आउँछ? माइनस जति पुग्दैन त्यो 15,000 पुग्दैन, क्यापिटलमा माइनस घटाउनु पर्ने हुन्छ, त्यसैले 15,000 यहाँ आयो। जति पुग्दैन त्यति क्यापिटलमा राखिदिनु। पहिला 12,000 पेड भने घट्यो र 3,000 तिर्नुपर्ने छ र माइनस कति गऱ्यो भने माइनस 12,000 आउँछ, आफै थाहा पाउने अनि गर्ने, त्यति गाह्रो छैन। पेड एन्ड अल्सो ड्यु लेखौँ है, ड्यु पनि छ भनेपछि अब हाम्रो क्वेसन भ्याइयो, छवटा क्वेसन थियो भ्याइयो। छवटा क्वेसन भ्याइएपछि अब हामी के लेख्छौँ? लास्टमा के फाइनल इक्वेसन लेख्छौँ। फर्स्ट इक्वेसन लेखेको भए फाइनल इक्वेसन, बिगिनिङ इक्वेसन लेखेको भए इन्डिङ इक्वेसन लेख्छौँ। अनि यो घटाउने एक माइनसमा छ 1,87,500 होला, अनि 1,54,500मा 15,000 घटाउँदा 1,39,500, अनि 45,000मा 3,000 के हो एड गर्दाखेरि 48,000 भनेपछि हाम्रो हिसाब भ्याइयो। बन्द गरौँ। ल आजलाई यति, अर्को क्वेसन अर्कोमा गरौँला। कसैले स्क्रिनसट लिनु छ भने लिनुहोस्, बुझेर गर्नु। स्क्रिनसट लिनुभन्दा पनि क्वेसनको स्क्रिनसट लिनु भएको छ, सुरुमै छ, नलिनु भएको भए सुरुमा जानु, स्क्रिनसट लिनु अनि आफै गर्ने ट्राई गर्नु। एक फेर गरिसकेको छ त्यसलाई आफै गर्ने ट्राई गर्नु, त्यसले हजुरलाई धेरै मद्दत गर्नेछ। ल आजलाई यति।